हेलो, यति बेला चाहिँ म यो ठ्याक्कै कुन ठाउँ भनिन्छ?
सामाकोशी।
ए सुरुबाटै। ओके, सो म आज चाहिँ सामाकोशीमा आएको छु र बिहानै अब हाम्रो राजु दाईको अनि देवी दिदीको गीत भर्खरै आइसकेको छ बजारमा। तपाईँहरूले चाहिँ सुन्नु भएको छैन होला। अनि आज विशेष कुरा छ र उहाँलाई के कुरा गर्न चाहन्छु र उहाँको आज बर्थडे पनि हो। बर्थडेको दिन उहाँले गीत रिलिज गर्नुभएको छ। हाम्रो युट्युब च्यानल कुन छ?
देवी घरती मगर।
ए आफ्नै उहाँकै युट्युब च्यानलमा आएको छ। तपाईँहरूले चाहिँ ख्याल गर्नुभएको छैन होला। भर्खरै कति घन्टा भयो?
2 घन्टा भयो कि कति बज्यो अहिले?
ठ्याक्कै 2 घन्टा भइसक्यो है गीत आइसकेको छ। तपाईँहरूले चाहिँ हेर्नु भएको छैन भने गएर हेर्नु होला र कमेन्ट पनि छोडिदिनु होला के कस्तो लागेको छ। मेरो भिडियो हेरेर त्यहाँ गएर कमेन्ट गर्नु होला है। र फाइनल्ली गीतको बारेमा केही सोध्न चाहन्छु है। नमस्कार।
नमस्ते नमस्ते बाबु, धन्यवाद।
पहिले सुरु त हजुरलाई ह्याप्पी बर्थडे दादा। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते। ठिक छ भाइ, ठिक छ।
अब पछिल्लो लङ टाइम हामी धेरै भयो हामी भेटघाट नभएको पनि होइन।
त्यही त मैले सम्झिरहेको थिएँ भाइलाई, आज भेटियो, एकदम खुसी लाग्छ। एकदम बिजी छ नि त भाइ पनि अहिले त।
होइन ठिक छ, अब मुभीहरूतिर लागिरहेको छु अनि मैले जुन जुन फिल्म लेखेको त्यही राम्रो चलिरहेको छ। विशेष गरी आज गीत रिलिज गर्नुभयो होइन, अनि हिजो अस्ति नगरेर आज खास विशेष के तरिकाले गर्नुभयो हजुरले?
आज मेरो बर्थडे पनि भनेर बर्थडेको दिनै फालौँ भन्ने कुरा पनि भयो।
हजुर,
अनि अस्तिको हप्ता फाल्ने भनेको हतार हतार भयो, काम सकिएन अलि। अनि त्यही भएर अलि बिस्तारै आरामले काम सकेर फालौँ न त भनेर आज फालेको का।
भनेपछि बिस्तारै काम सकेर आरामले फालौँ भन्न खोज्नुभयो कि अब बर्थडेको दिन स्पेसल पारेर गरौँ भन्न खोज्नुभयो कि?
त्यही हो, दुइटै गरौँ, दुइटै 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 हो दुइटै हो।
होइन, केही एउटा न एउटा त रिजन होला नि। त्यही त। अनि मैले हजुरको चाहिँ एउटा गीत साह्रै मलाई मनपर्ने गीत ल्याउनु भएको रहेछ, त्यो अडियो मात्र आएर रहेछ होइन।
कुनको
के हाम्रो यो गीत बहुत टिकटकभरि भाइरल छ कि, यो मैले हालिरहेको थिएँ कि त्यो गीत के नाम हो ठ्याक्कै?
मैले गाएको होला,
हजुरले चाहिँ अब त्यस
मैले त बिर्सेँ, थाहै भएन। मैले देख्छुइनँ के हो अडियोमा आएको।
अडियोमा आएको छ, अडियो मात्रै छ, भिडियो चाहिँ छैन। विशेष गरी त्यो गीत चाहिँ जातिविधि मान्छेले रुचाएर टिकटक पनि बनाएका छन्, हजुरले गाउनु भएको थियो।
ए हो हो हो, अहिले हेर्नु पर्ला त मैले।
अब धेरै कुरा त नगरौँ, अब त्यही यही गीतको पाटोमै गरौँ न, हजुरको नयाँ गीतको पाटोमा होइन।
त्यही गरौँ।
विशेष गरी यो गीतले चाहिँ कुन धारमा बनाउनु भएको छ र लभ स्टोरीवाला हो कि होइन, अब फरक हुन्छ नि त।
लभ स्टोरी नै हो, लभ स्टोरी नै हो।
अब कसरी कसरी सोचेर तपाईँले यो गीत गराउन लाउनु भयो?
यो मैले यो सोचेर यसबाट यस्तो भनेर गराउनु लागेको त होइन, गीत गराउनु लागेको हाम्रो खास एसबिएन किस्मत भाइलाई। अनि यो चाहिँ भाइको डिजाइन अनुसार बनेको गीत हो, हाम्रो डिजाइन भन्दा पनि। अनि यो छुटेर भेट भएको लभ स्टोरी हो।
छुटेर भेट भएको।
होइन होइन, त्यो एकदम है झगडा परेर बिछोड भएको खाले होइन कि, लाहुर गएर अनि बिछोड भएको, अनि पछि लाहुरबाट आएपछि मिलेको खाले स्टोरी छ भिडियोमा चाहिँ।
हजुर,
त्यही अनुसार
भनेपछि गीतको नाम बोल
बिर्स्यौ कि तिमीले चटक्कै माया हो क्या,
ल,
बिर्स्यौ कि चटक्कै
बिर्स्यौ कि चटक्कै, बिर्स्यौ कि चटक्कै हो कि, त्यही हो का।
ल थोरै गाइदिनु न त, यो शब्द सुन्न मन लाग्यो। ल हजुरको शब्द। ल
पागलै भए म त बौलाउँदै गएँ म त, हो पागलै भए म त बौलाउँदै गएँ म त, गएँ म त, गएँ म त, मुटु रेट्यौ र टक्कै मैले सम्झेछु बिर्स्यौ कि तिमीले चटक्कै माया चटक्कै। टिपिकल हाम्रो पाराको का, हाम्रो पाराको
my गड, आनन्द। यो गीत सुन्दाखेरि आनन्द आउने रहेछ होइन।
आनन्द आयो।
जब मान्छेले सुत्छ नि यो गीत सुनेर सुत्छ नि जस्तो लाग्छ है मलाई। ल दादा, हजुरले पनि हजुरको स्वरबाट पनि थोरै।
मान्छे सुत्यो
लोबाट जा निकालेको उसले। ल यही स्केलबाटै गाउँछ त, लो स्केलबाट।
झ्यापै
कलेजी खायो बरै फेरि याद आयो बरै, ओ कलेजी खायो बरै फेरि याद आयो बरै, आयो बरै आयो बरै, मुटु उरेट्यो र टक्कै, मैले सम्झेछु बिर्स्यौ कि तिमीले चटक्कै माया चटक्कै। यही हो, thank you.
My God, यो गीत तपाईँहरूले चाहिँ नि सुन्दाखेरि कस्तो लाग्यो त? हजुरहरू पनि अब पुरा गीत सुन्नको लागि युट्युबमा गएर हेर्नुपर्ने हुन्छ होइन। र सुनेर भन्नु एकचोटि फेरि भन्नु त।
देवी घरती मगर युट्युब च्यानलमा गएर हेर्नु होला, देवी घरती मगर युट्युब च्यानलमा गएर हेरिदिनुहोस् होला।
तपाईँहरूले सुनिसक्नु भएको छ नि होइन। यदि सुन्नु भएको छैन भने सर्च गरेर पनि कमेन्ट गर्नु होला र के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनु होला।
टिकटक बनाइदिनु होला।
टिकटक त अब मसँग आएपछि त्यसै नै भन्छ क्या, मैले जे सुन्छु त्यो हिट हुन्छ। ल ल,
हुन्छ ल, त्यही भएर हामीले आफूले छेसी हामी हिट हुन्छ भनेर भइहाल्छ।
होइन एउटा
ल ए अँ है, ल
अहिले त अर्को नेक्स्ट न्युजमा गएर मलाई नि
अगाडि अगाडि म गान्छु, पछाडि पछाडि का हुन्न र।
ल
ल केटाकै कलेजी खायो बरै भन्नु त,
कलेजी खायो मरे
फेरि याद आयो बरै,
फेरि याद आयो मरे,
आयो बरै, आयो बरै,
आयो मरे, आयो मरे, आयो
मुटु रेट्यौ र टक्कै, मुटु रेट्यौ र
मुटु रे मुटु रे त्यो बरै।
टक्कै पऱ्यो होइन।
ए जे रमाइलो मलाई नि। त्यही त आज बिहान नि म लाइभमा बसिरहेको थिएँ होइन, भिक्टर दाइको आज बर्थडे ऊ रहेछ, व्रत रहेछ शिवजीको। शिव आज म मेरो व्रत हो, तिमीलाई हेरेको छु यहीँ भवन यहीँ देखिनु भयो भन्दै हेर्नुहुन्थ्यो कि भिक्टर दाइले भन्दै। अब हजुरहरूले पनि हजुर गीत त अब त्यसै चल्यो नि। ल तपाईँहरूले चाहिँ युट्युबमा गएर हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है भन्दै थोर छोटो मिठो